नेपाली क्रिकेट टिमका पूर्वकप्तान तथा क्यानका सचिव पारस खड्का भारतको लेजेन्ड्स लिग क्रिकेटमा अनुबन्धित भएका छन्। उनी बिहीबार भएको अक्सनबाट गुजरात टिममा अनुबन्धित भएका हुन्। पारसलाई गुजरातले 12,05,000 भारूको बेस प्राइसमा खरिद गरेको हो। लिगमा अनुबन्धित भएपछि उनलाई सामाजिक सञ्जाल मार्फत बधाई दिनेको ओहिरो लागिरहेको छ। नेपाली स्टार लेग स्पिनर सन्दीप लामिछानेले पनि पारसलाई बधाई दिएका छन्। सन्दीपले फेसबुक स्टोरीमा पारस अनुबन्ध भएको तस्बिर राख्दै लेखेका छन्, हार्दिक बधाई छ पारस दाई। पारसले दोस्रो पल्ट लेजेन्ड्स लिग खेल्न लागेका हुन्। उनी यसअघि सन् 2022मा एसियन लायन्समा आबद्ध भएका थिए र पारस डेब्यू सिजनमै च्याम्पियन टिमको सदस्य बने। उक्त संस्करणमा उनले 6 मध्ये 5 खेलमा प्लेइङ इलेभेनमा मौका पाएका थिए। प्रतियोगिता अवधिभर बलिङको अवसर नपाएका पारसले ब्याटिङतर्फ भने 2 खेलमा मौका पाए। उक्त 2 म्याचमा उनले 13 बलमा 11 रन बनाए। उक्त सिजनमा पारस सम्मिलित एसिया लायन्समा शोएब अख्तर, शाहिद अफ्रिदी, मिसबाउल हक, तिलकरत्ने दिलशान, उपुल थरङ्गा, थिसरा परेरा लगायत स्टार थिए। यसपालि पारस आबद्ध गुजरातमा भारतका शिखर धवन, वेस्ट इन्डिजका Chris Gayle, Lendl Simmons, Jerome Taylor, Shannon Gabriel, इङ्ल्यान्डका लियम प्लेङ्केट, दक्षिण अफ्रिकाका मर्न भ्यानबेक, अफगानिस्तानका असगर अफगान, श्रीलङ्काका सेकुगे प्रसन्ना, नेदरल्यान्ड्सका साइब्रान एङ्गलब्रेस लगायत स्टार रहेका छन्। पारस अनुबन्धित भएको गुजरातमा आइकन खेलाडीको रूपमा मोहम्मद कैफ र श्रीसन्त रहेका छन्। लिगमा 6वटा टिमको सहभागिता रहनेछ। प्रतियोगिता सेप्टेम्बरदेखि सुरु हुनेछ। लिगको ठ्याक्कै मिति भने घोषणा भइसकेको छैन। गत संस्करणमा गुजरात जायन्ट्सले एलिमिनेटरसम्मको यात्रा गरेको थियो। यसपालि भने ऊ उपाधि जित्ने लक्ष्यका साथ मैदान उत्रनेछ। लेजेन्ड्स लिगमा सहभागिता जनाएपछि पारस पहिलो संस्करणको नेपाल प्रिमियर लिग एनपिएलको तयारीमा जुट्नेछन्। एनपिएलमा खेलाडीको रूपमा सहभागिता नजनाए पनि उनी आयोजकको हैसियतमा जोडिनेछन्। पहिलो सिजनको एनपिएल मङ्सिर 15 देखि पुस 6 गतेसम्म आयोजना गर्ने क्यानले मिति घोषणा गरिसकेको छ। क्यानले हालसम्म लिगमा सहभागी हुने टिमको नाम भने सार्वजनिक गरिसकेको छैन। यद्यपि क्यानको बिहिबारको बैठकले एनपिएलमा भाग लिने टिमको संख्या भने तोकेको छ। क्यानका अनुसार पहिलो संस्करणको एनपिएलमा 8वटा टिमले भाग लिनेछन्। लिगमा नेपाली खेलाडीका लागि अक्सन तथा विदेशी खेलाडी भित्र्याउन टोलीहरूले नै सम्झौता गर्न पाउनेछन्। एनपिएल अक्सन कार्तिक पहिलो साता हुने सम्भावना छ। पहिलो संस्करणको एनपिएल काठमाडौँमै आयोजना हुनेछ र लिगमा सबै टिम मालिक नेपाली नै हुनेछन्। आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित जानकारीमूलक भिडियो सामग्रीका लागि कृपया स्पोर्ट्स इन नेपाल युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।